हरि ओम।
ॐ श्री परमात्मने नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः।
हरि ओम। ॐ पूर्णमदः पूर्णमिदं पूर्णा।
ॐ श्री परमात्मने नमः। गणेशो भास्करो सिद्धो राधा कृष्णश्च पञ्चमं सरस्वती महादेवी ज्ञानमार्ग प्रदर्शिनी देवचूली वरचूलिश्च मौलाकाली नर्मदेश्वरं महाराजा कुमारवर्ती मुक्तिनाथ नमस्तुते। दाउन्ने वाल्मीकि पाले बालाजी वरदगौरिया गजेन्द्र मोक्षधामञ्च शालग्रामश्च गण्डकीं रामग्राम देवघट्टश्च नारायणी नमस्तुते। ॐ श्रीं ह्रीं वृद्धिसिद्धिं च स्वस्थानी जगदीश्वरीं वन्दे पशुपतिनाथं वन्दे नेपालमातरम्। प्रेश्वरां सुप्रभातम एवं हार्दिक अभिवादन। कार्यक्रम श्री स्वस्थानी साधनामा हामी स्वस्थानी परमेश्वरीको साधना गरिरहेका छौँ। स्वस्थानी परमेश्वरी कस्ती हुनुहुन्छ भने तीन आँखा भएकी स्वस्थानी देवीका चार हात छन्। ती चार हातमा खड्ग, त्रिशूल, वर, नीलकमल रहेको छ अनि अष्टमातृका सहित अष्टदल कमलमा नाना वस्त्रालङ्कारबाट विभूषित स्वस्थानी परमेश्वरी सुन झैँ चम्किली हुनुहुन्छ। यिनै स्वस्थानी परमेश्वरीको ध्यान गर्दै साधना गरौँ। हामी सबै मिलेर यस्ती स्वस्थानी परमेश्वरीको प्रार्थना गरौँ। सर्वप्रथम प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैर्वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानाम्बस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी भजनां विजय भजसु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। आदरणीय दर्शकवृन्द, अब एकचित्त भएर कथा प्रसङ्ग श्रवण गर्नतर्फ लागौँ। आउनुहोस्, आजको कथा प्रसङ्गतिर जाउँ। हामीले हिज 21औं अध्यायमा गोमा ब्राह्मणी आफ्ना पतिसँग पतिगृह प्रस्थान गरेको प्रसङ्गको कथा भनेका थियौँ। आउनुहोस्, आजको प्रसङ्ग द्वाविंशोध्याय अर्थात् 22औं अध्यायको कथा प्रसङ्गमा प्रवेश गरौँ, जुन हिजकै कथा प्रसङ्गसँग कथावस्तु मिल्दै आएको छ।
ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ द्वाविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणी गएपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी आँखाले देखुन्जेलसम्म हेरिरहे अनि भूमिबाट देख्न छोडेपछि रुखमाथि चढेर हेरे अनि त्यहाँबाट पनि नदेखिने भएपछि रुखमा बसेर नाना तरहको विलाप गर्न लागे। त्यसै बेला दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि खसेर उनीहरूले मृत्युलाई वरण गर्न पुगे। तब श्री महादेवका दूत आई विमानमा चढाएर कैलाश पर्वतमा लग्दा भए। ती शिवभट्ट र सती ब्राह्मणी दिव्य शरीरका भएर कैलाशमा रहँदा भए। कुमारजी भन्दै हुनुहुन्छ, तहाँ उपरान्त शिवशर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, यो ठुलो पात भएको वृक्षको नाम के हो, यस्तो गरी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो, त्यस जन्तुको नाम यो हो भनी बुझाउँदै गए। यसै गरी जाँदा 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 निकै टाढा गएपछि तलाउ भएको कुनै ठुलो वनमा पुग्दा झमक्क साँझ पर्यो अनि वनमा बास बसेर सबैले खानपिन गरेर सुते, विश्राम गरे। थाकेका हुनाले सबै भुसुक्क निदाएछन्। त्यसबेला श्री महादेवको श्रापको प्रभावले चोर आएर गोमा ब्राह्मणीका माता पिताले दिएको धन र शरीरमा लगाएका लुगा लत्ता कपडा गर गहना समेत सबै चोरी भएर गएछ। भोलिपल्ट बिहान निदले छाडेपछि उठेर हेर्दा त आफ्ना सम्पूर्ण सामान आफूले लगाएको गरगहना समेत चोरले चोरी लगेको देखेर साह्रै अधैर्य भएर रुन कराउन थालिन्। तब डोलेहरू भन्दछन्, हे गोमा ब्राह्मणी, नरुनुहोस्, विस्मात नगर्नुहोस्, थाकेको हुँदा हामीलाई पनि साह्रै निद्रा लागेछ, यस्तो नराम्रो पर्न गयो, हामी अभागी रहेछौँ, अब हजुरका माता पिता छेउ हामी कसो भन्न जाने हो, के भन्ने हो गएर। उनीहरू चिन्तित भए। अब तिमी जसो भन्छौ हामी त्यसै गर्छौँ भनेर भारवाहकहरूले गोमालाई भन्दा गोमा भन्दछिन्, हे भारवाहक हो, तिमीहरू यहीँबाट फर्क, अब म के खान दिउँला तिमीहरूलाई? मेरो मातापितालाई यो खबर पुर्याए। यस्तो गोमा ब्राह्मणीको वचन सुनि हुन्छ लौ भनी साष्टाङ्ग प्रणाम गरेर बिदा भई जाँदा भए। शिवशर्मा र गोमा पनि वनमा पाइएका फलफुल खोजी खाई त्यहाँदेखि ठुलो पर्वतमा हिँड्दै हिँड्दै पुगे। तब गोमा भन्दछिन्, हे स्वामी, मलाई साह्रै नराम्रोसित भोक लाग्यो, असमर्थ भएँ, कसो गरौँ भनेर बाटामा अल्पत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्, दो जियाकी भएकी थिइन्। शिवशर्मालाई अति करुणा भएर आफ्नी पत्नी गोमालाई काखमा राखेर सुमसुम्याउँदै भन्न थाले, हे स्त्री, यहाँ फलफुल केही पाइँदैन, जलाशय पनि छैन, यस्तो पर्वतमा बसे म तिमीलाई के खान दिउँ? यहाँदेखि केही पर गए फलफुल पनि मिल्छ, जलाशय पनि छ, जाउँ हिँड भनेर चित्त बुझाई हात समाएर सुस्ता सुस्त हिँडाएर लाँदा भए। गोमा पनि हे हरि, आज मेरो यो अवस्था भयो भनी सुस्केर हाली नसके पनि सुस्त सुस्त गोडा चाल्दै हिँड्न थालिन्। पर्वतको फेदीमा पुगेपछि शिवशर्माले फलहरू टिपेर खान दिए, पानी पनि पिउन दिए। हे स्त्री, हाम्रो घर पनि आइपुग्यो, आइज भनेर ठाउँ ठाउँमा बिसाउन दिएर चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले तुल्याएको एउटा घर उत्पत्ति गरेर हाम्रो घर यही हो भनेर देखाइदिए। अनि गोमा घरभित्र पसेर हेर्दा माकुरोको जालो र कसिङ्गर मात्र देख्दा आफ्ना बाबा आमाको घर सम्झेर अधैर्य भएर रुन थालिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर के गर्ने भनी धैर्य गरेर कुचोले माकुराको जालो पन्छाएर कसिङ्गरलाई बढारेर सफा पार्दी भइन्। घरमा भएको खाइपी शिवशर्माकी ब्राह्मणी गोमा शोक गरेर बस्न थालिन्। त्यहाँ उपरान्त एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी स्त्री गोमालाई भने, हे स्त्री, तिमी गर्भिणी भएकी छौ, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन, गर्भाधान आदि कर्म केले गरिदिउला, सुत्केरी भएमा तिमीलाई के खान दिउला, कसो गरौँला? यसर्थ म परदेश गएर कसैसित केही मागेर भए पनि खर्च गरौँला। यसर्थ म परदेश गएर केही मागेर लिएर आउँछु। तिमीले आफ्नो जिउ र घरको सम्भार गरिबस, रोई कराई नरहे है भनेर भन्दा भए। आफ्ना पतिको यस्तो कुरा सुनेर गोमा ब्राह्मणी भन्दछिन्, मलाई यस्तो ठाउँमा एक्लै छाडी कहाँ जान मन गर्नुभएको हजुरले? म स्त्री जातिले के गरेर बसौँली, के खाइरहौँली, मलाई कसले के देला? विशेष गरी हजुर वृद्ध अवस्थाको हुनुहुन्छ, म कसरी पठाउँ? यहाँ यजमानहरूको घर गई जो दिएको मागी ल्याएर सञ्चय गरेर राखौँला। जानको इच्छा नगर्नुहोस् स्वामी, जानको इच्छा नगर्नुहोस् भनेर भनिन्। फेरि शिवशर्मा भन्दछन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनासम्ममा म आइपुग्ला। त्यहाँसम्म खान पुगेन भने चन्द्रज्योति नगरमा हाम्रा यजमानहरू छन्, तिनका घर गएर मागेर खानु भनेर धेरै बुझाउँदा भए। यस्तो पतिको वचन सुनेर गोमा ब्राह्मणीले लाचारी साथ भन्न थालिन्, जाने नै भए लौ जानुस् त हुन्छ भनेर भनिन्। शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी अनि परदेशतर्फ प्रस्थान गरे। एक दुई दिनको बाटो हिँडेपछि गङ्गाको तीरमा ऋषिको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुषहरू गङ्गाको किनारमा कल्पवास बसी प्राण त्याग गर्न प्रतीक्षा गरिरहेका थिए। गङ्गामा स्नान गरी ती गएर मलाई नित्य पूजा गर्न फलफुल केही भए दिनुहोस् भनेर माग्दा भए। त्यस ऋषिका आश्रममा प्रशस्त फलफुलहरू थिए। शिवशर्माको यस्तो आग्रह सुनेर वृद्ध दम्पतिले तिमी को हौ, कहाँदेखि आएका हौ भनेर प्रश्न गर्दा उनी भन्दछन्, म शिवशर्मा नाम गरेको ब्राह्मण हुँ। चन्द्रज्योति नगरमा मेरो घरमा मेरी ब्राह्मणी गर्भवती छन्। गर्भाधान आदि कर्म गर्नका निम्ति भिक्षा माग्न भनी आएको हुँ। तब ती वृद्ध दम्पतिले चाहे जति फलफुल टिपेर लैजाऊ भनेर भन्दा अनि ती शिवशर्मा ब्राह्मण आफै रुख चढेर फलफुल टिप्न थाले। त्यसै अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि लडेर शिवशर्माले प्राण त्याग गरे। ती शिवशर्माले प्राण त्याग गरेपछि श्री महादेवको स्वरूप भएर कैलाश पर्वतमा जाँदा भए। श्री महादेव आएको माता पार्वतीले देख्नुभयो कैलाशमा, अनि भन्नुहुन्छ, उहाँले उहाँको सत्कार गर्दै गर्नुहुन्छ, सुनको कमण्डलुले पाउ धुनुहुन्छ र भित्र बोलाएर लैजानुहुन्छ। केही समय कुराकानी गरेपछि माता पार्वती मुस्कुराउँदै भन्नुहुन्छ, हे ईश्वर, लोग्ने मान्छेहरू कति पापी हुँदा रहेछन्, तपाईँ कति पापी। राम्री स्वास्नी मान्छे देखेपछि सबै बिर्सिँदा रहेछन्, हजुरले पनि मलाई बिर्सनुभयो। बल्ल सम्झना भएछ र घर आउनुहुँदा दर्शन पाएँ। हरे हेर, त्यो सुखमा रहेकी ब्राह्मणकी पुत्री त्यो कन्या गोमालाई कलबल छल गरेर पत्नी बनाएर विवाह गरेर गर्भिणी तुल्याएर एक्लै त्यस्तो ठाउँमा फालेर दुःखको सागरमा डुबाएर तपाईँ आउनुभयो भनेर माता पार्वतीले शिवजीलाई बिन्ती गर्नुभयो। अब त्यो गोमाले के गरेर खाली हे हरि भन्ने पार्वतीको कुरा सुनेपछि श्री महादेव हाँसेर भन्नुहुन्छ, महादेव हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ कहिलेकाहीँ। गोमा पनि अब चाँडै नै सुखी हुनेछ, यसमा सन्देह नगर भनेर महादेवले माता पार्वतीलाई भन्नुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिवशर्मा ब्राह्मण धेरै दिन बितेपछि पनि घर फर्केनन्। गोमाले अनेक तरहको दुःख गरी चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर सामग्रीहरू ल्याएर आफ्नो प्रसव कर्म गरिन्। महिना पुरा भयो र सम्पूर्ण राजलक्षणले युक्त भएको छोरो जन्म्यो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू बोलाएर विप्रको मर्यादाले अर्थात् ब्राह्मणहरूको मर्यादाले न्वारन गराइन्। अनि ज्योतिषीहरूले शास्त्रमा विचार गरी नवराज भन्ने नामाकरण गरिदिए र उनीहरू भन्दछन्, हे गोमा ब्राह्मणी, तिम्रो यो बालक सम्पूर्ण राजलक्षणले युक्त भएको छ, भोलि गएर राजा पनि भइजाला, तिमीलाई सुख सन्तोष दिनेछ भविष्यमा, यो कुरा निश्चय गरेर मान। यस्तो अमृत जस्तो वचन सुनेर गोमा ब्राह्मणीले मनमा आनन्द मानेर ती ब्राह्मणलाई भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिइन्। तब ब्राह्मणीले मनमा आनन्द मानी भोजन गराएर श्रद्धापूर्वक दक्षिणा दिएपछि ब्राह्मणहरू गोमा र नवराजलाई आशीर्वाद दिएर आफ्ना आफ्ना घरमा प्रस्थान गर्दा भए। तहाँ उपरान्त त्यो बालकलाई गोमा ब्राह्मणीले अर्काको धागो काटी ढिकी जाँतो गरी पालिन हुर्काइन्, बडो दुःख गरेर। त्यो नवराज बालक पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिन प्रतिदिन बढी ठुलो हुँदै गए। खेल्न जाँदा सँगी साथीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसित झगडा गर्दैनथे, कति ज्ञानी थिए सँगी। अनि खेलेर आएपछि आमाले जो दिनुहुन्छ चुप लागेर खाइरहन्थे। आफ्नो पुत्रको स्वभाव यस्तो देखि गोमा ब्राह्मणी बहुतै खुसी थिइन्। एक दिन यजमानहरूसँग गएर भनिन्, हे यजमानहरू हो, मेरो पुत्र नवराज सङ्गीहरूनिर खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिइनौ पनि भन्दैन, दिए खान्छ अनि नदिए चुप लागेर बस्छ, रिस पनि गर्दैन, सर्को स्वरले पनि बोल्दैन, दिएको कुरा नमिठो पनि भन्दैन। यस्तो छ मेरो छोरा नवराज। मेरो घरमा सम्पत्ति छैन, मेरा पुरुष पनि छैनन्, परदेश गएका अझैसम्म फिरेका छैनन्। हे यजमानहरूको, हजुरहरूको दयाले कृपाले जेन तेन प्रकारेण एक छाक खाएर बाँचिरहेकी छु। अब यो नवराजको चुडा कर्म, व्रतबन्ध आदि कर्म गर्नुपर्ने बेला भएको छ, केले गरिदिउँ भनेर भनिन्। यस्तो गोमाको वचन सुनि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले सकेको दिएर गोमाले चाहिने सम्पूर्ण सामग्री तयार पारी नवराजको चुडा उपनयन इत्यादि गरी वेद पुराण सम्पूर्ण शास्त्र विद्या सिक्न लगाइन्। एक दिन ती नवराज ब्राह्मणदेखि यजमानहरू खुसी भएर गोमासित भन्न गए, हे गोमा ब्राह्मणी, नवराजको विवाह गर्ने बेला भयो। यदि विवाह गर्ने हो भने वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी छन्, विवाह गरिदिउँ, सामग्री तयार पार भनेर भने। यस्तो यजमानहरूको आनन्ददायक वचन सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे यजमानहरू, मेरा पुत्रको आर्जन अर्थात् कमाई केही पनि छैन, केही पनि गर्दैन, फेरि मेरो घरमा सम्पत्ति पनि छैन, त्यसलाई कन्या दिन को अघि सर्ला, कसरी विवाह गरिदिने? यस्तो गोमा ब्राह्मणीको वचन सुनेर भन्दछन्, हे गोमा ब्राह्मणी, जे चाहिन्छ भन, हामी दिन्छौँ, के के चाहिन्छ? यस्तो यजमानहरूले भनेपछि गोमा ब्राह्मणीले मनमा आनन्द गरी भनिन्, हे यजमान हो, हामी गरिब उपर तपाईहरूको यस्तो दया धन्य रहनु हुन्छ, हजुरहरू धन्य हो, धन्य हो भनी विवाहलाई चाहिने सामग्री माग्दी भइन्। यजमानहरूले पनि जे जे चाहिन्छ दिँदा भए। तब सुदिन ठहराई ब्राह्मणको मर्यादाले नवराजको विवाह वरुणपुरका अग्निस्वामी चन्द्रावतीसँग सुसम्पन्न गरिदिए। अनि गोमा, नवराज र चन्द्रावती तिनैजनाले जे भएको खाइपी मिलिजुली घरमा बस्न थाले। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त नवराज एक दिन बाहिर साथीहरूसित खेल्न जाँदा तिनका सङ्गीहरूले, हे ब्राह्मण नवराज, आजसम्म हामी नवराज भन्दछौँ, अब त्यसो भन्दैनौँ, किनभने त बिना बाबुको छोरो भनेर हामीले नाम राख्यौँ, किनभने तेरो बाबु छन् भने तेरो बाबुको नाम बता। यस्तो सुनि सङ्गीहरूलाई उत्तर दिन नसकी चुप लागेर घर गई। उनी भन्दछन्, हे माता, सङ्गीहरूको प्रश्न गरेको कुरालाई उनले दोहोर्याउँदै भने, हे माता, म कसको पुत्र हुँ, मेरा पिताको नाम के हो, कहाँ हुनुहुन्छ पिता भनेर भने। यस्तो पुत्रको वचन सुनेपछि मनलाई रोक्न नसकी वर्षाकालमा मेघबाट जल खसे झैँ आँखाबाट बराबर बलेन्द्र धारा आँसु खसाल्दै भनिन्, हे बाबु, हे छोरा, तेरो पिताको नाम शिव शर्मा हो। त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म पनि फर्कनु भएको छैन। जीवित हुनुहुन्छ वा हुनुहुन्न, कहाँ हुनुहुन्छ? यस्तो आमा गोमाको उत्तर पाएपछि नवराज भन्दछन्, हे माता, उसो भए आज्ञा पाऊँ, जहाँ कहीँ भए पनि म पिताजीलाई पत्ता लगाई खोजेर आउँछु। तब गोमा भन्दछिन्, हे पुत्र, म तेरो मुख हेरी तेरो पितालाई बिर्सिरहेकी थिएँ, तैँले पनि छोडेर गए, म कसको मुख हेरेर रहौँली? फेरि त गएपछि तेरी पत्नी चन्द्रावती पनि यहाँ बस्ने छैन, माइत गइहाल्नेछ, तसर्थ जाने कुरा नगर बाबु, जाने कुरा नगर। यस्तो माता गोमाको भनाइले माया लाग्दो कुरा सुनेर नवराज भन्दछन्, हे माता, म केही भन्दछु, सुन्नुहोस्, हजुरले बुझ्नु पर्दछ। पुत्रस्य परमो धर्म पितृोद्धार समो नहि, पितृोद्धार बिना कृत्वा स्वमेव सुखमिच्छति, स याति नरकं घोरं यावत् चन्द्रार्कमेदिनी। स्वस्थानी कथाको मूल कथा प्रसङ्गमा भएको प्रसङ्ग, यो बडा सुन्दर प्रसङ्गलाई यहाँ जोडिएको छ। यस्तै अर्को प्रसङ्ग पनि छ, यस प्रसङ्गसँग मिल्दो। पुत्रस्य परमो धर्म पितृसेवा परो नहि, जीविते वाक्यकरणात् क्षयाये भूरि भोजनात् गयायं पिण्डदानाच्च त्रिभिः पुत्रस्य पुत्रदाम्। एवं प्रबोध्य जननी मनोज्ञां प्राप्य सद्विज प्रबोध्य युवती भार्या पाथेयं परिगृह्य च यात्रां तु विधिना कृत्वा ततो देशान्तरं गतः। ग्रामात् ग्रामान्तरं गच्छन् तातमन्ये स्वयं द्विजः। यो मूल कथा प्रसङ्गमा रहेको प्रसङ्ग छ। नवराज भन्दछन्, छोराको धर्म भनेको अत्यन्त उच्च छ मातापिताको लागि। छोराको ठुलो धर्म भनेको, छोरा छोरीको ठुलो धर्म भनेको मातापिताको सेवा गर्नु, उद्धार गर्नु, जीवित रहन्जेल मातापिताको सेवा शुश्रूषा गर्नु, उहाँहरूको इच्छा पुरा गर्नु, मनोवाञ्छा पुरा गरिदिनु, अनि मृत्यु भएपछि उनीहरूको पितृकर्मद्वारा उद्धार गर्नु। यो कुरा सबै बिर्सेर मातापितालाई दुःख दिएर जुन छोराछोरीले धर्म कर्म गर्दछ त्यसको कुनै अर्थ छैन। जतिसुकै सम्पत्ति आर्जन गरोस् प्रिय सुरांश, त्यो काम लाग्नेवाला छैन। उसले यही जीवनमा दुःख भोग गर्नेछ जुन छोराछोरीले आफ्ना मातापिताको सेवा गर्दैनन्। त्यसैले भनिएको छ, सर्वप्रथम मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव, अतिथि देवो भव, अनि पछि मात्र आउँछ। तसर्थ नवराजले मातालाई सम्झाउँदैछन्, छोराको धर्म भनेको, छोरीको धर्म भनेको के हो? जुन छोराले मातापिताको उद्धार गर्दैन, सेवा सत्कार गर्दैन र आफ्नो सुखतर्फ मात्र लाग्दछ भने त्यो चन्द्र सूर्य पृथ्वीमा रहेसम्म अघोर नामको नरकमा परी कष्ट भोग गर्नेछ। यो पौराणिक कुरा हो, स्कन्द पुराणको प्रसङ्ग हो। तसर्थ मातापितालाई इज्जत नगर्ने, प्रतिष्ठा नगर्ने, मातापिताको सम्मान नगर्ने छोरा छोरी बुहारी नाति नातिनाको कुनै अर्थ छैन प्रिय सुरांश। तसर्थ मातृदेवो भव, पितृदेवो भव, मातापिताको सेवा गर्ने र पछि उद्धार हुने काम गर्ने। त्यसैले म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदासम्म फर्केर आउनु भएन, कहाँ जानुभयो, के गर्नुभएको छ, मैले विचार गर्नु पर्दैन। मरेका भए निश्चय गरेर ठहर्याई क्रिया गरी आउला, बाँचेका रहेछन् भने सँगै बोलाएर लिएर आउला। त्यति पनि गर्न सकिन भने म जन्मेको काम छैन, बेकार छ। त्यसर्थ तिम्रो सेवा गर्न त आमा यहाँ बुहारी छँदैछ, बुहारीले सेवा गर्नेछु, म जान्छु, मलाई बिदा दिनुहोस् भनेर नवराजले आफ्नी माता गोमासँग बिन्ती गर्दछन्।
यस्तो नवराजको स्नेहले भरिएको वचन सुनेर गोमा ब्राह्मणी सन्तोष भएर भन्दछिन्, हे पुत्र, तिमी धन्य रहेछौ। तिम्रो भए पनि, जिउँदो भए पनि, मरेका भए पनि चाँडै खबर लिएर आउनु बाबु भनेर आशीर्वाद दिने आफ्नो छोरालाई यसरी। अनि नवराजले पनि आमालाई साष्टाङ्ग दण्डवत गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा सम्पूर्ण कुरा अराएर पिताको खबर गर्न भनी परदेशतर्फ प्रस्थान गर्दा भए। अनि ठाउँ ठाउँमा शिवशर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देख्नुभएको थियो कि भनेर सबैसित सोध्दै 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 हिँड्न थाले। यस्ता तरहले खोज खबर गर्दै जाँदा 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 गङ्गाजीको तीरको ऋषि आश्रममा पुग्दा भए। त्यहाँ साह्रै वृद्ध ब्राह्मण ब्राह्मणी स्त्री पुरुषलाई देखेर उनी सोध्दछन्, तपाईहरू को हो, यहाँ किन बसिरहनु भएको छ भनी नवराज ब्राह्मणले सोधेपछि वृद्ध ब्राह्मण दम्पति भन्दछन्, हे बालक, हामी ब्राह्मण हौँ। वृद्धावस्था हुँदा गङ्गामा हामी प्राण त्याग्नको निम्ति कल्पवास बसेका छौँ। यो धेरै समय भयो हामी यहाँ बसेको, आफ्नो घर छाडेर यहाँ कुटी बनाएर बसेका छौँ बाबु। अनि उनीहरू भन्दछन्, तिमी को हौ, किन यहाँ आयो हौ? तब नवराज भन्दछन्, म नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भाधान आदि कर्म गर्नलाई परदेश लाग्नुभएका मेरा पिता शिवशर्मा नाम गरेका चन्द्रज्योति नगरका वृद्ध ब्राह्मण अझसम्म फर्कनु भएन र खबर गर्न भनी आएको हुँ। हजुरहरूले देख्नुभएको थियो कि? यस्तो नवराजको वचन सुनेर वृद्ध ब्राह्मण भन्दछन्, हे नवराज, पुंसवनादि कर्म गर्न भनी भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिवशर्मा नाम गरेका बुढा ब्राह्मणलाई हामीले देखेका थियौँ बाबु, यहाँ आउनुभएको थियो। यहाँ आए आफ्नो नित्य पूजा गर्नलाई फुल टिप्न भनी ऊ त्यो रुखमा गएर चढेका थिए। हाँगो भाँचिएर अनि रुखदेखि खसेर स्वर्गारोहण हुनुभयो। हेर बाबु, हाडहरू त अझै गएर हेर त त्यहाँ होला भनेर देखाइदिए। यस्तो वृद्ध दम्पतिको वचन सुनेर नवराज त्यस रुखमुनि हेर्न जाँदा त्यहाँ हाडहरूदेखि बडो आलाप विलाप गर्न थाले। हे पिता, मेरा निमित्त भिक्षा माग्न आएका हजुरले मेरो मुखै नहेरी यस्तो ठाउँमा आई रुखदेखि खसेर मर्नुभयो। यो कुरा मेरी माता छेउ गएर म कसरी कहौँला, फेरि मेरी माताले शोक गर्दा म कसरी बुझाउँला भनी नाना तरहले शोक गरी भुइँमा लडी बुढी गर्दै रुन कराउन थाले। अनि केही बेरपछि फेरि आफैलाई सम्झाए, धैर्य गरे। अनि त्यसपछि के गरे त भन्दा त्यहाँ छरिएर रहेको आफ्ना पिताका हाडहरू सबै जम्मा पारे गङ्गामा लगेर संस्कार गरेर ब्राह्मणका मर्यादाले 10 गात्र गरे। अनि अब कता जाउँ, बडो चिन्तित, किम कर्तव्यम विमूढम भए उनी। घर जाउँ भने आमाको त्यो अवस्था छ, आमालाई के भन्ने, सम्पत्ति पनि छैन। विशेष गरेर यो खबर मातालाई कसरी सुनाउने, शोक गरेको मैले देख्नुपर्छ, आमाको शोक म कसरी सहन गर्न सक्छु, सक्दिनँ, आमालाई यो कुरा म कसरी सुनाउनु भनेर बडो चिन्तित हुन्छन्। यसर्थ हुने भए कोही राजाको अथवा देशका प्रमुख राज्यको सेवा गरी केही द्रव्य आर्जन गरेर, केही धन सम्पत्ति आर्जन गरेर घर फिर्नु जाति हो भनेर यस्तो विचार गरी एउटा कुनै सहरमा पसी उनी राजाको सेवा गर्न थाल्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां शिवशर्मा परलोक गमनं नाम द्वाविंशोऽध्यायः। हामीले कथा श्रवण गरिसकेका छौँ। आउनुहोस् मन्त्र पुष्पाञ्जली लिउँ। ओम श्री उपनयतु मंगलम वा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षत पर्जन्य पृथ्वी सस्यशालिनी देशोयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसंग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। यसरी मन्त्रपुष्पाञ्जलि अर्पण गरिसकेपछि आजको स्वस्थानी साधना कार्यक्रम यहीँ सकिएको छ। श्री स्वस्थानी माताले हामी सबैको मनोरथ पूर्ण गर्नुहुनेछ। आजको तपाईँको दिन, हामी सबैको दिन सुखमय मङ्गलमय रहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। र आजको स्वस्थानी साधना कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। भोलि अर्को अध्यायको कथा प्रसङ्ग लिएर फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी बिदा हुन चाहन्छौँ। निरोगी सबै हुन्, सबै हुन् सुखिया, सबै बेस देखुन्, नहुन् कोही दुखिया। ओम शान्ति शान्ति शान्ति। वन्दे नेपाल मातरम। नेपाल आमाको जय होस्।